मिराकल्स गर्नुको लागि, चङ्गाई गर्नुको लागि त्यो वरदान दिनुभएको छ। त्यो वरदान अपरेट गर्नलाई, चलाउनुको लागि त्यो विश्वासको वरदान पनि दिनुहुन्छ। मिराकल्स र चङ्गाईको वरदानलाई प्रयोग गर्नलाई विश्वासको वरदान दिनुहुन्छ। त्यस कारणले गर्दा अटोमेटिक अलौकिक तरिकाले एज अ गिफ्टको रूपमा, तोहफा उपहारको रूपमा दिने हो परमेश्वरले यो वरदान चाहिँ। तर अर्को छ विश्वास, त्यो विश्वास चाहिँ साधारण विश्वास हो। साधारण विश्वास चाहिँ कसरी आउँछ? बाइबलले भन्छ, रोमी 10:17 होला, यदि मैले मिस्टेक गरिनँ भने, त्यो साधारण विश्वासी कसरी आउँछ भनेदेखि,
जे सुनिएको छ,
जे सुनेको छ
त्यसैबाट विश्वास आउँछ।
त्यसैबाट विश्वास आउँछ।
र जे सुनिन्छ,
जे सुनिन्छ,
त्यो ख्रीष्टको वचनबाट आउँछ।
त्यो ख्रीष्टको वचनबाट आउँछ। त्यसकारण विश्वास चाहिँ कसरी आउँछ? सुनाइबाट। त्यो कारणले गर्दाखेरि तपाईँहरू यहाँ आउनुभयो नि, के सुन्दै हुनुहुन्छ? के सुन्दै हुनुहुन्छ? वचन सुन्दै हुनुहुन्छ। तपाईँले वचन सुन्दै आउनुभयो, आजको दिनसम्म विश्वास बढ्दैछ कि छैन? जति वचन सुन्यो त्यति विश्वास बढ्दै जान्छ। त्यस कारणले जति सक्दो राम्रो रेभलेसन प्रकाशमा, राम्रो बाइबल स्कुलहरूमा तपाईँ जानु चाहिँ के हो भन्दाखेरि तपाईँको विश्वास डेभलप गर्नु। त्यहाँ तपाईँले वचनको गहिरो प्रकाशहरू सिक्नुहुनेछ र सुनाइबाट चाहिँ तपाईँको विश्वास बढ्छ। विश्वास बढेपछि मात्रै सबै कुरोको सम्भव छ र बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउन सक्दैन भन्छ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि साधारण विश्वासलाई हामीले बढाउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि वचन सुन्नुपर्छ। वचन पढाइबाट विश्वास आउँछ भन्दैन बाइबलले। प्रार्थना गर्दाखेरि विश्वास आउँछ भन्दैन। बाइबलले चाहिँ के भन्छ? वचन सुनाइबाट आउँछ भन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ? हाम्रो विश्वास बढोस् भन्नु कारण वचन सुन्नुपर्छ। बाइबल स्कुलहरूमा वचन सुन्नुपर्छ, चर्चमा जानुपर्छ, वचन सुन्नुपर्छ, घरमा वचन पढ्नुपर्छ, आफैले पढेर आफै सुन्नुपर्छ। तपाईँले आफै सुन्ने गरेर पढ्नुपर्छ, अनि मात्रै विश्वास आउँछ तपाईँमा। नभए तपाईँले आफैले सुन्ने गरेर पढ्नु भएन भने त्यो विश्वास आउँदैन। तपाईँको कानले सुन्नै पर्छ, सुन्ने गरेर पढ्नुपर्छ। हालेलुया। एकजना युएसमा जानुभएको छ हाम्रो छिमेकी आमा है, अनि उहाँले चाहिँ बुद्धि लगाएछ कि आफ्नो भदाइलाई। के बुद्धि लगाएछ भने, भदाइ, म त बाइबल पढ्नु आउँदैन, पढिदे त, यहाँ पढिदे त भनेर आउनु चाहिँ आउने, तर सुसमाचारको वचनहरू नि, सुसमाचार सुनाउँदा नसुन्ने होइन, अनि बुद्धि लगाएको नि बिचराले, यहाँ पढिदे त भनेर पढ्नु लगाउने। अब भदाइ अविश्वासी, फुपूको लागि पढिदिने, सुन्ने गरेर पढ्यो, अलिक क्रम मजाले पढ्नु लगायो। अनि मजाले पढिदिन्छ, सुसमाचारको नयाँ नियमको बाइबलहरू पढिदिन्छ। अब मान्नै पर्यो होइन, आफूभन्दा ठुलो मान्छेले भोलि पनि पर्सि पनि सधैँ सधैँ पढ्नु आउँदै पछि पढ्नु लगाउँदाखेरि फुपूलाई सुनाउँदा उसले पनि त सुन्यो नि, अनि उसले विश्वास गरेछ। पछि विश्वास गरेछ त के को फुपूले त होइन आफै पढ्दो रहेछ बाइबल। या फुपूले मलाई त विश्वास गरोस् भनेर मलाई सुनाउनुको लागि पढ्नु लाग्दो रहेछ, पछि पो बुझ्यो। तर फाइदा भयो नि त भदाइलाई। मैले कुन कन्टेक्स्टमा बोल्दैछु भन्दाखेरि वचन पढेर सुन्नुपर्छ, सुनाइबाट विश्वास आउँछ। यो चाहिँ साधारण विश्वास हो। र विश्वासको लेभल चाहिँ कसैको यति हुन्छ, कसैको यति हुन्छ, कसैको यति हुन्छ, कसैको यति हुन्छ। तपाईँहरूको विश्वास पनि कसैको होइन भर्खर विश्वास गरेको होला, यति यतिको होला, कसैको यति यति होला होइन। अब यो बनेपामा माथि छतबाट हामीले हेर्दै गर्दा नि घरहरू कसैको 2 ताले देखिन्छ, कसैको 3 ताले देखिन्छ, कसैको 1 ताले। घर एउटै छ छैन, कसैको घर 2-3 ताले छ, कसै 4-5 ताले छ, कसैको 1-2 ताले छ, कसैको सानो सानो छ, कसैको ठुलो छ। ठिक त्यसै गरेर हाम्रो विश्वास पनि लेभल छुट्टो छुट्टै छ। अनि विश्वास चाहिँ हामी जति सक्दो विश्वासको लेभलहरू बढ्दै जानुपर्छ। यो चाहिँ साधारण विश्वासको कुरा गरेको मैले। त्यो भएर हाम्रो विश्वासलाई बढाउनुपर्छ। हाम्रो विश्वासलाई बढाउनुको लागि हामीले सधैँ परमेश्वरको वचन सुन्नुपर्छ। वचन सुन्नुको लागि सधैँ चर्च जानुपर्छ, घरेलु सङ्गति जानुपर्छ, सेमिनार त खोजी खोजी जानुपर्छ, बाइबल स्कुल जति सक्दो खोजी खोजी जानुपर्छ र तपाईँको विश्वास बढ्छ। र विश्वास अनुसार हिँड्नुपर्छ। बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। सबै कुरा विश्वासद्वारा प्राप्त गर्नु सक्ने हो है। अनि हामीले हिब्रू के अरे मर्कुस 11:24 भन्छ, प्रार्थनामा तिमीहरू जेसुकै माग्छौ पाएको छौ भने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। विश्वास भए पो पाउँछ, विश्वास छ भने पाउँछ। बाइबलले चाहिँ भन्छ पाएको छौ भने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुन्छ। त्यसकारण हाम्रो विश्वास छ भने पाउने, तर विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। अब रोगी बिरामीले निको हुनुको लागि के चाहिन्छ? रोगी बिरामीलाई विश्वास चाहिन्छ। अनि रोगी बिरामीले के सम्बन्धी वचन सुन्नुपर्छ? चङ्गाई सम्बन्धी वचन सुन्नुपर्छ। पवित्र आत्माको अभिषेक नपाएकोले अभिषेक पाउनुको लागि के सम्बन्धी विश्वास चाहिन्छ? पवित्र आत्मा सम्बन्धी विश्वास चाहिन्छ। पवित्र आत्मा सम्बन्धी वचन सुन्नुपर्छ। जति सुन्दै जानुहुन्छ त्यति तपाईँलाई विश्वास बढ्दै जान्छ। दान वरदान छैन, तपाईँ थाहा छैन, दान वरदानको लागि तपाईँलाई वचन सुन्नुपर्छ। अनि वचन सुनेपछि दान वरदान सम्बन्धी विश्वास आउँछ, इच्छा आउँछ, माग्नुहुन्छ अनि तपाईँले पाउनुहुनेछ। सबै विश्वासबाटै सुरुवात हुन्छ। विश्वासभन्दा अगाडि चाहिँ वचन सुनाइबाट आउँछ, विश्वास सुनाइबाट। यो साधारण विश्वास हो। तर जो म यहाँ कुरा गर्न गइरहेको छु, जो वरदान जो छ, यो चाहिँ सुनाइबाट आउने होइन, यो चाहिँ वचन सुनेर आउने होइन। यो वरदान चाहिँ यो चाहिँ अलौकिक रूपमा एज अ गिफ्टको रूपमा परमेश्वरले दिने हो। किन विश्वासको आवश्यक छ भनेदेखि, यो विश्वासको वरदानको आवश्यक छ भन्दाखेरि, यो विश्वासको वरदानले अपरेट गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि, मेरो अनुभव अलिकति पनि शङ्का हुँदैन। यो वरदानले अपरेट गरेपछि 100मा 100 हुन्छ भन्ने मात्रै कन्फर्म हुन्छ। हुँदैन भन्ने कुराहरू कति पनि हुँदैन, कति पनि डर हुँदैन, कति पनि शङ्का हुँदैन। हुन्छ हुन्छ, कति पनि शङ्का हुँदैन। त प्रभुले आफ्नो महिमा प्रकट गर्नु चाहनुहुन्छ, उहाँको शक्ति प्रदर्शन गर्नु चाहनुहुन्छ परमेश्वरले। को द्वारा? प्रभुको छोराछोरीको जीवनद्वारा। परमेश्वर प्रभु येशू शिर हुनुहुन्छ, हामी शरीर। परमेश्वरले आफ्नो शरीरबाट अर्थात् मण्डली मार्फतबाट आफ्नो महिमा देखाउन चाहनुहुन्छ, आफ्नो शक्ति प्रदर्शन गर्नु चाहनुहुन्छ। किनभने आजभन्दा 2026 वर्ष अगाडि येशूले भूत निकाल्नुभयो, चङ्गाई गर्नुभयो र मिराकल्स गर्नुभयो। अनि बाइबलले भन्छ हिब्रू 13:8 यीशु ख्रीष्ट हिजो आज नै सदा सर्वदा एक समान हुनुहुन्छ भनेको चाहिँ हिजो उहाँले त्यो काम गर्नुभयो, आज पनि त्यो काम गर्नुहुन्छ। के काम गर्नुहुन्छ? चङ्गाईको काम गर्नुहुन्छ, असम्भव कुरा सम्भव बनाउनुहुन्छ, मिराकल्स गर्नुहुन्छ। त्यो चाहिँ उहाँले मण्डली मार्फतबाट गर्नुहुन्छ। त्यो महिमाको काम गर्नलाई, त्यो शक्तिशाली काम गर्नलाई, उहाँको छोराछोरीबाट त्यो शक्तिको शाली काम गर्नुको लागि त्यो मण्डलीलाई विश्वासको आवश्यक हुन्छ। अनि शङ्का गर्यो भने त्यो काम हुन सक्दैन, डरायो भने त्यो काम हुन सक्दैन। त्यसकारण मेरो छोराछोरीलाई मेरो महिमाको काम, मेरो शक्तिको काम गर्नलाई म चाहिँ के दिनेछु? म चाहिँ एज अ वरदानको रूपमा म म चाहिँ त्यो विश्वास दिनेछु भनिकन त्यो विश्वासको वरदान दिने हो, त्यो चङ्गाइको काम गर्नलाई, आश्चर्य कर्मको काम गर्नलाई। जो कसैले चङ्गाइको काम गर्दै गर्दा, आश्चर्य कर्मको काम गर्दै गर्दा यो त असम्भव हो, असम्भव छ भनेर अलिकति मात्रै सोच्यो भने हुँदैन। अलिकति शङ्का गर्यो भने नै प्रभुको त्यो काम हुँदैन। अलिकति डरायो भने पनि हुँदैन। किनभने खास विश्वास र अविश्वास भनेको कुरा चाहिँ के हो भनेदेखि शङ्का गर्नु, डराउनु, शङ्का गर्नु, डराउनु, यो चाहिँ अविश्वास हो। त्यो भएर हिब्रू के अरे मर्कुस 11:23 भन्छ, मर्कुस 11:23 साँच्चै म तिमीहरूलाई भन्छु,
यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन
यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन,
तर आफूले भनेका कुरा पुरा हुन्छ भनी
आफूले भनेको कुरा पुरा हुन्छ भने
विश्वास गरेर
विश्वास गरेर
त्यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने
यस पहाडलाई खोलेर त्यो समुद्रमा खस भन्यो भने
त्यसको निम्ति त्यस्तै हुनेछ।
त्यसको निम्ति त्यस्तै हुनेछ। यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि आफ्नो हृदयमा शङ्का गर्दैन र हुन्छ भने विश्वास गरेर अनि पहाडलाई उखोलेर समुद्रमा खस भन्यो भने त्यो पहाड भने के हो? त्यो पहाड चाहिँ समस्याको पहाड हो। रोग बिमार समस्याहरूलाई देखाउँछ, परिस्थितिहरूलाई देखाउँछ। तपाईँको खुट्टा भाँचियो भने के हो? त्यो परिस्थिति हो। तपाईँको जीवनमा बिमार आयो भने के हो? परिस्थिति हो। अभावहरू के हो? सबै परिस्थिति हो। अनि तपाईँको जीवनमा ठुल्ठुलो समस्याहरू आउन सक्छ। त्यो समस्याको समाधान गर्नुपर्छ। त्यसको लागि तपाईँलाई विश्वास चाहिन्छ। विश्वासको साथमा प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुलाई त बोल्नु पर्यो होला, होइन? होइन? जा भन्नुको लागि त बोल्नु पर्यो होला नि त, डिक्लारेसन गर्नु पर्यो होला। त्यस कारणले त्योभन्दा अगाडि चाहिँ साँच्चै म तिमीलाई भन्छु, यदि आफ्नो हृदयमा शङ्का गर्यौ भने, अनि के छ? शङ्का गर्यौ र हृदयमा विश्वास गर्यो भने। त्यो भएको कारणले गर्दाखेरि मण्डलीहरू मान्छे हो, अलिकति न अलिकति त शङ्का हुन्छ हुन्छ। आया साह्रो पर्यो, आया पास्टरलाई बोलाइदिनुहोस् न, आया छिटो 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 प्रार्थना गर्यो, अलिअलि त दुख्दैछ, निको नहुने रहेछ, शङ्का आइहाल्यो, एम्बुलेन्स बोलाइदियो त्यहाँदेखि है। शङ्का आयो, त्यहाँदेखि निको हुँदैन रहेछ भनेर एम्बुलेन्स बोलाइहाल्छ, होइन? अनि जब समस्याहरू आउँछ नि, प्रार्थना गर्यो, अलिकति न अलिकति के अरे शङ्का लाग्ने के प्रार्थना गर्नेलाई पनि, अनि कहाँ निको हुन्छ त? अब सिरियस केस छ भने प्रार्थना गर्ने हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, अलि डर लाग्ने, शङ्का लाग्ने, यो स्वभाव हो, नेचर हो। विश्वासीमा शैतानले यो कुराहरू ल्याउँछै ल्याउँछ। त्यो कारण परमेश्वरलाई थाहा छ मानिसमा शैतानले शङ्का ल्याउँछ, डर ल्याउँछ, अविश्वास ल्याउँछ। त्यस कारणले म वरदानै हालिदिनेछु। हालेलुया। जुन वरदानले चाहिँ शङ्कै आउँदैन। त्यो वरदानले अपरेट गरेपछि शङ्का पनि आउँदैन, डर पनि आउँदैन। कस्तो हुन्छ भने जस्तै पनि सम्भव हुन्छ भन्ने भित्रबाट हुन्छ। असम्भव कुरा सम्भव हुन्छ भन्ने कुरा अलिकति शङ्का लाग्दैन। कति पनि शङ्का गरेन भने अनि बल्ल प्रभुको काम हुने हो। हालेलुया। अनि बल्ल हिलिङ हुने हो, ठुल्ठुलो हिलिङ हुने हो।
मिराकल्सहरू हुने हो। त्यो कारणले विश्वासको वरदानले चाहिँ ऊ आफै काम गर्दैन, तर चङ्गाईको काम गर्नलाई र आश्चर्य कर्मलाई सहायता गर्ने हो, सहायक हो। त्यसकारण यो चङ्गाईको वरदानसँग मिलेर काम गर्छ। यो विश्वासको वरदानले आश्चर्य कर्मको वरदानसँग मिलेर काम गर्छ। हालेलुया, हालेलुया। त्यो चिज हो। अनि यो विश्वासको वरदानले कसरी अपरेट गर्छ भन्दाखेरि सुरुमा साधारण विश्वासबाट स्टेप चाल्नुपर्छ, विश्वासमा स्टेप चाल्नुपर्छ। जस्तो सिकिस्त बिरामी छ, प्रार्थना गर्दै गर्दा हुन्छ कि हुँदैन भन्ने जस्तो हुन्छ, कता कता शङ्का हुन्छ, तर प्रार्थना गर्नु थालेपछि त्यो वरदानले अपरेट गरेपछि अनि प्रार्थना गर्दा गर्दै भित्रबाट कन्फर्मेसन हुन्छ, हुन्छ जस्तो लाग्न थाल्छ, भित्रबाट हुन्छ भन्ने जस्तो हुन्छ, अनि ढुक्क हुन्छ, हुन्छ भन्ने कन्फर्म हुन्छ, कता पनि शङ्का हुने डर हुँदैन। अनि त्यहाँनिर प्रभुले मिराकल्स हुनु दिनुहुन्छ, चङ्गाई हुनु दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? चङ्गाईको वरदान काम यति नै हो। यति भने नि बुझ्यो है, अब पर्दैन। अब हामी जाउँ चङ्गाईको कुराहरू। चङ्गाईको वरदान अब तपाईमा छ पछि तपाईलाई चङ्गाईको वरदान छ भन्ने कुरा कतिजनालाई प्रभुले जानकारी दिनुहुन्छ दर्शनद्वारा, सपना दर्शनद्वारा बोल्नुहुन्छ। त्यो भएर विभिन्न हतियारहरू चलाउँदै गरेको खुकुरी होइन, ग्याट्रिस, तीर होइन, अब तपाईँको एलएमजे राइफल, अब यस्तो कुराहरू देख्छ भनेदेखि चङ्गाईको वरदान छ भन्ने कुरा तपाईँले जान्नुपर्छ। बिरामीलाई प्रार्थना गर्दै गरेको, बिरामी निको हुँदै गरेको बारम्बार देख्छ भने तपाईँमा चङ्गाईको वरदान छ भन्ने कुरा तपाईँले जान्नुपर्छ। त्यसकारण तपाईँले के गर्नुपर्छ, अब चङ्गाईको क्षेत्रमा तपाईँले फोकस गर्नुपर्छ। रोगी बिरामीलाई धेरै तपाईँको व्यक्तिगत रूपमा प्रार्थना गर्नुपर्छ। रोगी बिरामीलाई प्रति तपाईँ कम्पेसन हुनु पर्यो, दयाले भरिनु पर्यो, तोडिनु पर्यो रोगी बिरामीको लागि। प्रभु आज धेरै ठाउँमा रोगमा, बिमारमा, समस्यामा परेको छ, प्रभु निको बनाउनु पर्छ तपाईँले भन्दै अन्तर्विन्ती प्रार्थना गर्नु पर्यो र रियालिटीमा चाहिँ तपाईँले बिरामीलाई खोजी खोजी प्रार्थना गर्नु पर्यो। तपाईँमा भएको वरदानले निको बनाउँदछ। हिजो अस्ति मैले भने होइन, खुकुरी ग्याट्रिसहरू यस्तोहरू देख्यो भने काम हुन्छ, राम्रै हुन्छ, तर हाई लेभलको चङ्गाई पनि हुन्छ, चङ्गाईको वरदान हुन्छ। तपाईँले बाइबलमा हेर्नु भने चङ्गाईको वरदानहरू भनेको चाहिँ वरदान भनेको छैन, वरदानहरू। त्यस कारणले गर्दाखेरि कुनै वरदान चाहिँ चङ्गाईको वरदान चाहिँ कुनै चाहिँ अलिकति हाई लेभलको हुन्छ। त्यस कारणले अनि एलएमजेहरू देख्यो भने चाहिँ अलिक निकै हाई लेभलको होइन, बिमारहरू जस्तै क्यान्सरहरू, अन्धपनहरू, बहिरोपनहरू, जन्माइको अन्धा, जन्माइको बहिराहरूले सुन्न सक्छ, देख्न सक्छ, ठुल्ठुलो बिमारहरू निको हुन्छ भन्ने हामीले प्र्याक्टिकल रूपमा नै कतिजनाबाट हामीले इन्भेस्टिगेसन गरेको छौँ, गवाईहरू सुनेको छौँ, यो रिसर्च गरेको छौँ। अनि बाइबलमा पनि हामीले यसरी सबै कुरा टेली गर्नुपर्छ अनि प्र्याक्टिकली रूपमा सबै कुरामा गवाईहरूबाट सबै कुराबाट हामीले बुझ्नुपर्छ, अनुभव बटुल्नुपर्छ। अब चङ्गाईको वरदान हुनेले मात्रै चङ्गाई गर्ने रहेछ, ममा त त्यो हतियार छैन, एलएमजी पनि छैन, खुकुरी पनि छैन, अब मबाट त चङ्गाईको काम त नहुने रहेछ, नहुने रहेछ भन्ने लाग्ला। अब चङ्गाईको वरदान हुनेले मात्रै चङ्गाई गर्ने होइन, सबैले गर्न सक्छ। चङ्गाईको वरदान हुने बाहेक अरूले चाहिँ कसरी गर्ने चङ्गाईको काम भन्दाखेरि चाहिँ बाइबलमा चङ्गाईको वरदान हुनेले मात्रै चङ्गाई गर्छ भनेर बाइबलमा कहाँ छ? कहीँ पनि छैन। तर यहाँ वरदान छ भन्छ नि त, होइन? चङ्गाईको वरदानहरू त्यो आधारमा मैले भनेको। तर अब बाइबलमा एक ठाउँ के छ भने विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछन्। अब विश्वास गर्नेहरूसँग त वरदान भएको पनि हुन्छ, नभएको पनि हुन्छ, होइन? चङ्गाईको वरदान नभएको पनि हुन्छ, चङ्गाईको वरदान भएको पनि हुन्छ। त्यही कारणले गर्दाखेरि मर्कुस 11:17 चाहिँ, मर्कुस 16:17 चाहिँ के भन्छ? विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, बिरामीमाथि हात राख्नेछ र बिरामी निको भइहाल्नेछन्। त्यसो भएदेखि विश्वास गर्नेहरू त सब पर्यो होला नि त, हो कि होइन? सबै पर्यो होला नि त। हजुर, विश्वास गर्नेहरू यदि तपाईँ सबै हो भने सबैले बिरामी निको बनाउन सक्छ, सक्छ सक्दैन? तर यस्तो चङ्गाईको वरदान भएको जस्तो प्रभावकारी चाहिँ हुँदैन, तर पनि सबैले रोगी बिरामी निको बनाउन सक्छ। त्यसो भए कसरी बिरामीलाई निको बनाउन सक्छ त? कुन माध्यमबाट भन्दाखेरि अभिषेकको माध्यमबाट। के माध्यमबाट अरे? अभिषेकको माध्यमबाट। प्रभु येशूले लुका 4:18 भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, अन्धालाई दृष्टि दिनलाई र बन्धनमा परेकोलाई स्वतन्त्र गर्न। बन्धन भनेको चाहिँ रोग र बिमार हो। थुप्रै बन्धन हुन्छ, तर रोग र बिमार पनि बन्धन हुन्छ। अभिषेकले बन्धनहरू तोड्छ। यशाया 10:27 भन्छ, अभिषेकको कारणले जुवा भाँचिन्छ। जुवा के हो? रोग बिमार हो। र बुझ्नुभयो नि? त्यसकारण अभिषेकले जुवा भाँचिन्छ, रोग बिमार भाँचिन्छ। त्यसकारण अभिषेकको माध्यमबाट पनि के गर्न सक्छ? रोगी बिरामी निको बनाउन सक्छ। मात्र तपाईँ अभिषेकमा आउनुहोस्, अझ सक्नुहुन्छ भने त्यो अभिषेकलाई तपाईँले बढाउँदै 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 लानु, प्रभावकारी हिलिङ हुन्छ, प्रभावकारी चङ्गाई हुन्छ। यो मेरो अनुभव हो, प्रभुले दिनुभएको प्रकाश हो। र चङ्गाईको वरदान नहुनेले पनि आजको दिनहरूमा थुप्रो ठाउँ हिलिङको कामहरू गरिरहेको छ। तपाईँमा चङ्गाईको वरदान छ, प्रेज the lord. तर चिन्ता नगर्नुहोस्, चङ्गाईको वरदान नहुनेहरूले पनि चङ्गाई गर्न सक्नुहुन्छ भनेर परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। यो चाहिँ उत्साह मात्रै होइन, सत्य कुरा, प्रमाणित भएको कुरा हो। तर पनि अभिषेकद्वारा चङ्गाईको काम हुन्छ, तथापि हिलिङको वरदानबाट चङ्गाईको काम हुन्छ, तथापि हिलिङको सेवकाई गर्न प्रभावकारी रूपमा कतिले सक्दैन। जस्तो उदाहरणको लागि गाडी एउटा औजार हो। गाडी कसैले मलाई दियो, मैले चलाउनु जानेन भने नि त होइन, के गर्ने? हो कि होइन? हो कि होइन? परमेश्वरले तपाईँलाई चङ्गाईको वरदान दिनुभयो, चङ्गाईको वरदानै चलाउनु जान्नु भएन भने चाहिँ के गर्ने त? त्यो चिज हो के। त्यस कारणले गर्दाखेरि चङ्गाईको वरदानले कसरी काम गर्छ, कसरी चङ्गाईको वरदानले काम गर्ने अथवा चङ्गाईको सेवकाई कसरी गर्ने भन्ने कुरा अब हामीले सबैले जान्नुपर्छ। सर्वप्रथम चङ्गाईको सेवकाई गर्दै गर्दा चङ्गाईको प्रार्थना गर्न जान्नु पर्यो। चङ्गाईको प्रार्थना गर्नुको लागि बिब्लिकल प्रार्थना हुनु पर्यो। त्यो आफ्नै विवेक, आफ्नै विचारले रूढिवादी शिक्षाको त्यो प्रार्थनाले काम हुँदैन। तपाईँले चङ्गाईको प्रार्थना गर्दै गर्दा तपाईँको प्रार्थना बाइबल आधारमा छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
धेरैचोटि हामी के गर्छौँ भने प्रार्थना गर्दै गर्दा प्रभु येशू यो छोरीलाई, यो बहिनीलाई यो बिमारबाट निको पारिदिनुहोस् भनेर प्रार्थना गर्छु। सुन्दाखेरि राम्रो सुन्छ, ठिक छ भाइ, राम्रो सुनिन्छ नि। यो पाप पनि होइन, तर अज्ञानता हो। प्रभु निको पारिदिनुहोस्, प्रभु भूत निकालिदिनुहोस्, छुटकारा गरिदिनुहोस्, प्रभु निको पारिदिनुहोस्, निको पारिदिनुहोस्, भूत निकालिदिनुहोस् अथवा छुटकारा गरिदिनुहोस् भन्ने जुन प्रार्थना छ नि, यो सुन्दा राम्रो सुनिन्छ, तर यो बिब्लिकल होइन। अनि पास्टरले सुन्यो भने कतिले गाली पनि गर्ला, होइन? तर तपाईहरुलाई आजको दिन यो बारेमा अलिकति प्रश्न पार्न चाहन्छु। यो चाहिँ म कसरी तपाईलाई उदाहरण दिन चाहन्छु भने नि, पहिला वचनले के भन्छ र कसरी प्रार्थना गर्नुपर्छ त्यो पहिला हेरौँ। वचनले के भन्छ भने नि, भूतलाई निकाल, मरेकालाई जीवित पार, बिरामीलाई निको पार भन्छ। भन्छ कि भन्दैन? छ कि छैन? वचनले के भन्छ? अब हामीहरूलाई निको पार भनेर हामीलाई नि भनेको छ। ध्यान दिएर सुन्नुहोस् है, निको पार्न लाउनुहोस् भनेको छैन, तर निको पार भन्छ। हामीलाई कमान्ड गरेको छ, आज्ञाको रूपमा दिएको छ। भूतलाई निकाल, बिरामीलाई निको पार, कुष्ठरोगीलाई शुद्ध पार, मरेकोलाई जीवित पार भनेर वचनमा लेखिएको छ। अनि अर्को कुरा चाहिँ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मैले तिमीहरूलाई दिएको छु। अधिकार दिनुभएको छ। कस्तो अधिकार दिनुभएको छ? हामीलाई रोग निको पार्ने अधिकार दिनुभएको छ, भूत निकाल्ने अधिकार दिनुभएको छ, समस्या समाधान गर्ने अधिकार दिनुभएको छ। परमेश्वरले हामीलाई प्रभुको राज्यमा काम गर्दाखेरि भूत निकाल्नुपर्छ, बिरामी निको पार्नुपर्छ, हैन? त्यो अधिकार चाहिँ हामीलाई दिनुभएको छ। तर हामी के गर्छौँ? त्यो अधिकार हामीलाई दिनुभएको छ, तर हामीले अधिकारलाई प्रयोग गर्दैनौँ, तर येशूलाई नै निकाल्नु लगाउँदैछौँ आजको दिनसम्म। ध्यान दिएर सुन्नुहोस् है, येशूलाई नै निको पार्नु लगाउँदैछौँ, येशूलाई भूत निकाल्नु लगाउँदैछौँ। अब यो चाहिँ कस्तो हो भने तपाईँलाई उदाहरण म भन्न चाहन्छु, उदाहरणबाट सिकाउन चाहन्छु। तपाईँ एकछिन उठ्नुहोस् त, तपाईँ नै उठ्नुहोस्, तपाईँ यहाँ उभिनुहोस् है। यो मण्डलीको छोरीहरू एकछिन है, पास्टर बाबुले के भन्नुभयो अरे भने नि, ल छोरी तपाईँले भोलि यहाँ कार्यक्रम हुँदैछ, भोलि बिहानै आएर यो चर्च बढार्नु ल, भोलि 7 बजी आएर यो सबै चर्च बढार्नु। अनि मैले उहाँलाई आज्ञा दिएँ, कमान्ड दिएँ। अनि उहाँलाई चाहिँ मैले भने, छोरी तपाईँले चाहिँ बढार्ने होइन, तर यहाँ सबै चेयरहरू मिलाउनु, यो सामानहरू सबै मिलाउनु ल। हुन्छ पास्टर बाबु, मैले आज्ञा दिएँ उहाँलाई, रेस्पोन्सिबिलिटी दिएँ। अनि भोलि बिहानै होइन हुन्छ भनेर जानु, भोलि बिहानै फेरि आउनुभयो अरे। मैले के भनेको थिएँ उहाँलाई? कोठा सफा गर्नु। उहाँलाई के भनेको थिएँ? हजुर, चेयरहरू मिलाउनु, सबै कुरा एरेन्ज गर्नु, मिलाउनु भनेको थिएँ। तर त्यसको सट्टामा बिहान आएर उहाँले भन्नुभयो, पास्टर बाबु ल त भोलि बिहान आएर है पास्टर बाबु यहाँ सफा गर्नु त, तपाईँले सफा गर्नु। अनि उहाँले पनि भने, पास्टर बाबु यो सबै मिलाउनु त। उल्टो उहाँहरूले मलाई भन्यो भने कस्तो सुनिन्छ? मैले बुझाएको कुरा चाहिँ त्यो, प्रभुले भूत निकाल भन्नुभयो, बिरामीलाई निको पार भन्नुभयो, अनि हामीले नि उल्टो लु त प्रभु यो बिरामीलाई निको पारिदिनुहोस् त, यो भूतलाई निकाल्नुहोस् त, हामीलाई अधिकार दिएको छ नि त, हामीलाई काम हराएको नि त। हुन्छ, धन्यवाद। अब यो उदाहरणलाई ध्यान दिएर राख्नुहोस्, तपाईँको माइन्डमा राख्नुहोस्। यो प्रिन्सिपल, यो चाहिँ के हो? भूतलाई निकाल, बिरामीलाई निको पार, हामीलाई अथोरिटी, अधिकार दिनुभएको छ, रेस्पोन्सिबिलिटी दिनुभएको छ। अब हामीले प्रार्थना गर्दा प्रभु निको पारिदिनुहोस् होइन, कसरी त्यो अधिकारलाई प्रयोग गर्ने त भन्दा प्रभु निको पारिदिनुहोस् होइन, प्रभु यो भूतलाई निकालिदिनुहोस् होइन, कसरी प्रार्थना गर्ने? यीशुको नाउँमा दुष्ट आत्मा, भूत आत्मा तँलाई यहाँबाट जाने आज्ञा दिँदछु, निको पारिदिनुहोस् होइन, सिधै भूतसँग बोल्ने हो, दुष्ट आत्मासँग बोल्ने हो, सिधै रोग बिमारसँग बोल्ने हो, डिल गर्ने हो। यीशुको नाउँमा यहाँ भएका सबै बिमारलाई जाने आज्ञा दिँदछु, निको हुने आज्ञा दिँदछु। यीशुको नाउँमा भूत आत्मा जाने आज्ञा दिँदछु, छुटकाराको घोषणा गर्दछु। यो बिब्लिकल प्रार्थना। तर अझै यहाँनिर एउटा कुरा हामीले बिब्लिकल कुराहरू थप्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि यूहन्नाको पुस्तकमा हेरौँ न, यूहन्ना 15 हो या 16 हो? यूहन्ना 16:23 मा, त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले मेरो नाउँमा
मेरो नाउँमा पितासँग जे माग्छौ
पितासँग जे माग्छौ
उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ।
उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अर्को बिब्लिकल प्रार्थनाको नियम, प्रिन्सिपल यो है। यहाँबाट अब तपाईँले के सिक्नुपर्छ भने, अब भूत आत्मा निकाल्नुको लागि अधिकार त दिएको छ, तर कसको नाउँमा प्रार्थना गर्नुपर्ने हो? हजुर, कसको नाउँमा अरे? यीशुको नाउँमा। यीशुको नाउँ अनिवार्य रूपमा हुनुपर्छ। यीशुको नाउँमा मात्रै बिरामी निको हुन्छ, यीशुको नाउँमा मात्रै भूत आत्मा निस्केर जान्छ। यीशुको नाउँ बिना हुनेवाला केही पनि छैन। यीशुको नाउँलाई प्रयोग गर्नै पर्छ। त्यसकारण भूत आत्मा जा, निस्केर जाने आज्ञा दिन्छु मात्रले हुँदैन। बिरामी निको भइजा, चङ्गाई भएको घोषणा गर्दछु, प्रार्थना ठिकै हो, तर यीशुको नाउँ त्यहाँनिर लगाउनै पर्छ। यीशुको नाउँमा मात्रै अधीनमा आउँछ, यीशुको नाउँमा मात्रै भूत जान्छ, यीशुको नाउँमा मात्रै बिरामी निको हुन्छ। तर प्रार्थना गर्दाको अज्ञानता के थियो भन्दाखेरि निको पारिदिनुहोस्, भूतलाई निकालिदिनुहोस् भन्ने यो चाहिँ बिब्लिकल प्रार्थना होइन, यो चाहिँ अज्ञानताको प्रार्थना। किनभने हामीलाई सिधै भूत आत्मासँग, बिरामीसँग डिल गर्ने, व्यवहार गर्ने अधिकार, निकाल्ने, खेद्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको कारणले हामीले सिधै बिरामीलाई जा भन्नुपर्छ, सिधै भूतलाई निस्की भन्नुपर्छ, तर यीशुको नाउँ लगाउनुपर्छ। बुझ्दै हुनुहुन्छ? चङ्गाई गर्ने तरिका, छुटकारा गर्ने तरिका बिब्लिकल प्रार्थना हुनुपर्छ भन्ने कुराहरू। अब अझै धेरै कुराहरू छ। अब प्रार्थना गर्ने तरिकामा समस्याहरू छ, धेरै मण्डलीहरूमा समस्याहरू छ। बाइबलले यहाँ के भन्यो? यूहन्ना अघि हामीले कति पढेको? यूहन्ना 16:23। मेरो नाउँमा पितासँग, मेरो नाउँमा कसले भनेको? कसले भनेको? येशूले। के भन्दैछ? मेरो नाउँमा। कोसँग माग्नु अरे? पितासँग। त्यस कारणले हामीले कसलाई प्रार्थना गर्दैछौँ भन्ने कुरा हो। कसलाई प्रार्थना गर्दैछौँ, कसको नाउँमा प्रार्थना गर्दैछौँ, यो एकदम हामीले सबैले जान्नै पर्ने कुरा हो। तपाईँलाई थाहा छ, प्रार्थना गर्दा धेरै पास्टरहरूले पनि कसलाई प्रार्थना गर्छ? यीशुलाई प्रार्थना गर्छ। पिता, पुत्र, पवित्र आत्मा ट्रिनिटी गर्छ नि, हैन? तर कसलाई प्रार्थना गर्नु यो वचन अनुसार भन्दैछ? कोसँग माग्ने रे? पितालाई। कोसँग प्रार्थना गर्ने? पितालाई। कसको नाउँमा? येशूको नाउँमा। तर कतिले प्रार्थना गर्दा प्रार्थना गर्छ गर्छ गर्छ, येशूको नाउँ पनि बिर्सिन्छ। अनि कतिले चाहिँ प्रार्थना गर्छ, कसलाई प्रार्थना गर्छ? पितालाई होइन, येशूलाई प्रार्थना गर्छ। त्यो भएर यो प्रिन्सिपललाई फलो गर्नुपर्छ। हामीले प्रार्थना गर्ने कसलाई? पितालाई। कसको नाउँमा? येशूको नाउँमा। त्यस कारणले गर्दाखेरि बिरामीलाई प्रार्थना गर्दाखेरि हामीले येशूको नाउँ अनिवार्य रूपमा लगाउनुपर्छ र येशूको नाउँ कहिलेकाहीँ बिर्सिदिन्छ भनेदेखि समस्या हुन्छ। अनि प्रार्थना गर्दा कसैले पवित्र आत्मालाई प्रार्थना गर्छ, कसैले येशूलाई प्रार्थना गर्छ, होइन? तपाईँले ठुल्ठुलो मान्छेले प्रार्थना गरेको देख्नु भएको छ? Father in the name of Jesus भनेर सुरु गर्छ। फादर भने के हो? पिता। पितालाई येशूको नाउँद्वारा प्रार्थना गर्छ। अब यो पनि जानिसकेपछि अर्को कुरा चङ्गाइको प्रार्थनाको प्रिन्सिपललाई हामीले बुझ्नुपर्छ, सिद्धान्तलाई बुझ्नुपर्छ। अनि कतिलाई यो तपाईँको ध्यान दिएर अहिले बुझ्नुहुन्न। यदि चङ्गाइको सेवकाई गर्नुहुन्छ भने एकदम कन्सन्ट्रेसन लगाउनुहोस् ताकि तपाईँले बुझ्न सकेको होस्। रे खारा लाबा सिन्तो खो यारा लाबा सिन रे बाला सिखिन्तो खो यारा लाबा सिन। अब हामीले चङ्गाइको सेवकाई गर्दै गर्दाखेरि निको हुनुको लागि अर्को कुरा के चाहिन्छ भन्दाखेरि विश्वास चाहिन्छ। कसको विश्वास? कसको विश्वास? बिरामीको विश्वास हुनुपर्छ। त्यो के अरे प्रार्थना गर्नेको पनि विश्वास हुनुपर्छ अनि बिरामीको विश्वास पनि हुनुपर्छ। प्रभुले जति पनि रोगी बिरामीलाई निको पार्नु भयो नि, प्रभुले काहीँ पनि बाइबलमा लेखेको छैन मेरो शक्तिले, मेरो वरदानले, मेरो अभिषेकले तिमी निको भयो भनेर काहीँ पनि लेखेको छैन। के छ भेट्नु भएको छ भने मलाई थाहा छैन, मैले चाहिँ भेटाएको छैन। तर बाइबलमा के छ भने छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। छोरा तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि कति ठाउँ प्रभु येशूले भन्नुभयो के म निको हुन्छु भने तिमी विश्वास गर्छौ? गर्छु। तिम्रो विश्वास अनुसार होस्। त्यसकारण प्रार्थना गर्दाखेरि कति बिरामी निको हुँदैन। किन निको हुँदैन भन्दाखेरि उनीहरूको विश्वास हुँदैन, त्यसकारण निको हुँदैन। त्यसो भएदेखि के गर्ने त? प्रार्थनै नगर्ने होइन। अब के गर्नु पर्यो भन्दा उनीहरूको विश्वासलाई पहिला माथि ल्याउनु पर्यो। कसरी उनीहरूको विश्वासलाई माथि ल्याउने? त्यो बिरामी त निको हुनु पर्यो। त्यसकारण ऊ निको होस् भन्ने कारण हो भने प्रार्थना गर्नुभन्दा अगाडि चङ्गाई सम्बन्धी गवाईहरू, चङ्गाई सम्बन्धी वचनहरू, चङ्गाईको वचनहरू सुनाउनु पर्यो, चङ्गाईको शिक्षा दिनु पर्यो, चङ्गाईको वचन प्रचार गर्नु पर्यो, चङ्गाईको गवाई दिनु पर्यो। हो कि क्या हो, अहिले नै निको हुन्छु जस्तो लाग्न थाल्छ वचन सुन्न थालेपछि। हालेलुया। जब उसको विश्वास माथि आउँछ नि, निको हुन्छु भन्ने प्रकारको वचनले उनलाई विश्वासमा ल्याउँछ। किनभने सुनाइबाट विश्वास आउँछ। वचन सुनाउनु पर्छ।
अनि सुनाइबाट विश्वास आउँछ। बिरामीहरूलाई पवित्र आत्माको वचन सुनायो भने चङ्गाई सम्बन्धी विश्वास आउँछ? आउँछ? पवित्र आत्माको वचन सुनायो भने चङ्गाई सम्बन्धी विश्वास आउँछ? आउँदैन। बिरामीहरूलाई चङ्गाईकै वचन सुनाउनु पर्यो। चङ्गाईको काम गर्नुको लागि अलिकति अगाडि चङ्गाईको वचन सुनाउनु पर्यो। त्यो सुनाइबाट विश्वास आउँछ। अनि भरे प्रार्थना गर्दा तपाईमा अभिषेक छ भने, तपाईमा प्रार्थना गर्ने प्रिन्सिपल नियम, बिब्लिकल नियम थाहा छ भने अनि प्रार्थना गर्दाखेरि निको हुन्छ। हालेलुया। यो फर्मुलालाई बिब्लिकल प्रिन्सिपल हो, बाइबलिक सिद्धान्त हो। यसलाई तपाईँले पछ्याउनुपर्छ, सबै सक्सेस हुन्छ। अझ एउटा सेक्रेट कुरा छ, चङ्गाई सम्बन्धीको सेक्रेट कुरा छ। त्यो चाहिँ के हो भनेदेखि विश्वासको नियमलाई तपाईँले जान्नुपर्छ। बिब्लिकल फेथ भनेको चाहिँ तपाईँले जान्नुपर्छ। विश्वास भनेको नि, अब मैले नजानेको, मैले जानेकै यस्तो हो कि थाहा छैन। मैले जानेको चाहिँ बाइबलमा दुई प्रकारको विश्वास भनेर बाइबलमा दुई प्रकारको विश्वास पाउँछौँ। अनि यो चाहिँ नेपालीमा चाहिँ विश्वास भन्छ, अनि अर्कोलाई नै विश्वासी भन्छ। यहाँबाट छुटाउन सक्दैन, अङ्ग्रेजी बाइबलबाट मात्रै छुटाउँछ। अनि अङ्ग्रेजीबाटको भिन्नतालाई लिएर एक्सप्लेनेसन गर्नुपर्छ। जस्तै उदाहरणको लागि अनि रोमी 10 को 9 र 10 लाई हामी हेरौँ ल। रोमी 10 को 9, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट
यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो
जीवित पार्नुभयो भने
भनी आफ्नो हृदयमा विश्वास गर्यो भने
आफ्नो हृदयमा विश्वास गर्यो भने
तिम्रो उद्धार हुनेछ।
तिम्रो उद्धार हुनेछ। यो हृदयमा विश्वास गर्यो भने रोमी 10 को कति हो 9 को हृदयमा विश्वास गर्यो भने यसलाई अन्डरलाइन लगाएर यही वचनलाई चाहिँ तपाईँले अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भने यो विश्वासलाई अङ्ग्रेजी बाइबलले के भन्छ भनेदेखि नि बिलिभ भन्छ। के भन्छ अरे? बिलिभ। बिलिभ भनेको सबै विद्यार्थीहरूलाई थाहा छ। बिलिभ भनेको के हो? बिलिभ भनेको के हो? विश्वास। स्पेलिङ कस्तो हुन्छ? BELIEVE, believe. Believe भनेको के हो? विश्वास। अब कस्तो विश्वास त भन्दाखेरि हृदयमा गरिने विश्वास हो यो बिलिभ भनेको चाहिँ। अब अर्को विश्वासलाई म तपाईँलाई अर्को ठाउँ देखाउँछु। हिब्रू 11:1। हिब्रू 11:1 पनि के भन्छ? विश्वास भन्छ। तर यो विश्वासलाई अङ्ग्रेजी बाइबलले के भन्छ? हिब्रू निकाल्नुहोस्,
अब विश्वास चाहिँ
हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चयता र
आशा राखेका कुराको निश्चयता, नदेखेका कुराको प्रमाण।
नदेखेको कुराको दृढ भरोसा। अब हिब्रू 11:1 के छ? विश्वास नै भनेको छ। अब विश्वास चाहिँ विश्वासै भन्छ यसलाई, तर अङ्ग्रेजी बाइबलमा यसलाई के भन्छ? यो विश्वासलाई कसैसँग छ अङ्ग्रेजी बाइबल मोबाइलमा? कता पढिदिनुहोस् त भाइ। हिब्रू 11:1 विश्वासलाई चाहिँ के भन्छ?
Faith is confident
Now faith is confident.
in what we hope for and confident about what we do not see.
यहाँ नेपालीमा विश्वास भन्छ, यो विश्वासलाई के भन्यो? फेथ हो। फेथ भनेको के हो? विश्वास हो। बिलिभ भनेको नि विश्वास हो, फेथ भनेको नि विश्वास हो। तर यो हिब्रू 11:1 पनि विश्वास भनेको छ, रोमी 10:9 पनि त्यही विश्वासै भन्छ, हिब्रू 11:1 पनि विश्वासै भन्छ। फरक छैन, एउटै शब्द प्रयोग गरेको छ। तर यो शब्दलाई हिब्रू 11:1 फेथ भन्छ, फेथ भनेको नि विश्वास हो। अनि उता हिब्रू के अरे रोमी 10:9 बिलिभ भन्छ, त्यो जुन विश्वासलाई बिलिभ भन्छ, बिलिभ भनेको नि विश्वास हो, फेथ भनेको नि विश्वास हो। अब यहाँबाटको भिन्नता चाहिँ के हो भने, बिलिभ भनेको के हो, फेथ भनेको कस्तो विश्वास हो, बिलिभ भनेको कस्तो विश्वास हो, यहाँबाट अन्तर छुटाउनुपर्छ तपाईँ हामीले। बिलिभ भनेको चाहिँ हृदयमा गरिने विश्वास हो। आमेन। अब फेथ भनेको चाहिँ के भनेदेखि, कस्तो विश्वास हो भनेदेखि, जब तपाईँले हृदयमा विश्वास गर्नुहुन्छ अनि हृदयमा गरेको विश्वासलाई चाहिँ तपाईँले कार्य गर्नुहुन्छ भने त्यसलाई चाहिँ फेथ भन्छ। विश्वासमा कार्य गर्नु, विश्वासमा काम गर्नु, त्यसलाई चाहिँ फेथ भन्छ। कुरा बुझ्दै हुनुहुन्छ? अनि बाइबलले के भन्छ? याकूब 2:17 पढ्नुहोस्। याकूब 2:17। एकजनाले याकूब 2:17 पढ्नुहोस्, एकजनाले याकूब 2:26 पढिदिनुहोस्।
त्यसै गरी विश्वास पनि
त्यसै गरी विश्वास पनि
काम रहितको छ भने त काम रहितको
के गराइ त अरे? काम रहितको छ भने त
स्वयं मरेको तुल्य हुन्छ।
स्वयं मरेको तुल्य हुन्छ। अब विश्वास छ तपाईँको हृदयमा, तर त्यो विश्वास चाहिँ काम बिनाको विश्वास चाहिँ मरेको विश्वास हुन्छ। त्यसकारण हामीलाई हृदयमा बिलिभ मात्रै छ, तर बिलिभ भएर त्यो विश्वास अनुसार हामीले कार्य गरेन भने तपाईँको हृदयमा भएको विश्वास चाहिँ मरेको विश्वास हुन्छ। मरेको विश्वासले काम गर्दैन। कुरा बुझ्दै हुनुहुन्छ? 26मा पढ्नुहोस् त।
जसरी शरीर आत्मादेखि अलग हुँदा
जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ,
मरेको हुन्छ, त्यसै गरी विश्वास पनि
त्यसै गरी विश्वास पनि
कामहरूदेखि अलग हुँदा
कामदेखि अलग हुँदा मरेको हुन्छ।
मरेको हुन्छ।
विश्वास चाहिँ, विश्वास छ तपाईँको हृदयमा, तर विश्वास अनुसार कार्य गर्नु भएन भने, त्यो विश्वासमा काम गर्नु भएन भने तपाईँको विश्वास चाहिँ मरेको विश्वास हुन्छ। जस्तो उदाहरणको लागि यो छोरीको उदाहरण गरे, येशू नै प्रभु हुनुहुन्छ भनेर उहाँलाई विश्वास छ।
छ।
येशू प्रभु भनेर उहाँले विश्वास गर्नुभएको छ, विश्वास छ। अब तपाईँ चर्च जानु चाहिँ के हो? कार्य हो, विश्वासको कार्य। चर्च जानु भएन भने के हुन्छ?
विश्वासको कार्य हुँदैन।
विश्वासको कार्य हुँदैन, अथवा तपाईँको विश्वास मरेको विश्वास हो। मरेको विश्वासले काम गर्दैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर कतिजना यीशुलाई ग्रहण गर्छ, यीशु छ भन्छ, ग्रहण गरेर चर्चै जाँदैन, मरेको विश्वास हो। कतिजना यीशुलाई विश्वास गरेको छ, तर उहाँले कतिवटा वचन दिनुभएको छ, कमान्डमेन्ट, त्यो कमान्डमेन्ट, त्यो वचनलाई पालन गर्नु चाहिँ कार्य हो। भनेदेखि विश्वास चाहिँ गर्ने तर कार्य नगर्ने के हो? उसको मरेको विश्वास हो। बुझ्दै हुनुहुन्छ नि? अब एउटा उदाहरण भनौँ। यहाँ हाम्रो पास्टरले, गुरुबाले एउटा सेमिनार राख्ने पर्यो अरे, होइन? 500 जनाको सेमिनार, तर पैसै छैन अरे।
अब पास्टरले के गर्नुभयो? अब पैसा आउँछ र कतैबाट पैसा, सेमिनार गर्ने पैसा आएपछि म सेमिनार गर्छु भन्यो भने त्यो विश्वास होइन। उदाहरण है। तर हाम्रो गुरुबाले अब सेमिनार गर्ने हो, प्रभुले जुटाउनुहुन्छ भनेर उहाँले विश्वास गर्नुभयो, तर पैसा छैन। पैसा नभए पनि उहाँले चाहिँ अब कार्य सुरु गर्नुभयो, काम सुरु गर्नुभयो, एक्सनमा जानुभयो, हैन? मन अब प्रभुले जुटाउनुहुन्छ, पैसा छैन भने नि प्रभु जुटाउने परमेश्वर हुनुहुन्छ भनेर, हैन, डेटहरू तोक्यो, वक्ता बोलायो, हैन, अनि त्यस पछाडि चिठीहरू काट्यो, डेट तोक्यो, सेमिनारहरूको त्यो सबै ब्यानरहरू बनायो, हैन, सबै कुरा तयार। त्यो चाहिँ के हो? अब कार्य हो। अब त्यो विश्वास चाहिँ कार्य गर्नु थालेपछि त्यो विश्वास चाहिँ जीवित हुन्छ, मरेको विश्वास हुँदैन। र उहाँको विश्वासले जब कार्य गर्छ अनि उहाँको विश्वास जिउँदो हुन्छ र त्यो विश्वासले काम गर्छ। यो सबै कुरा मैले किन लम्बाइ चौडाइ कति कुरा भन्दैछु भन्दाखेरि एउटै कुरा चङ्गाइको कुरा बुझाउनुको लागि। अब चङ्गाइको कुरा मैले अब बुझाउनु पर्ने हुन्छ। तपाईँ आउनुहोस् त, को आउनु चाहनुहुन्छ? एक दुईजना आउनुहोस्। ल, उता फर्किनुहोस्, लाइन लागेर उभिनुहोस्, यता एक पछि अर्को, यता तपाईँ पछाडि आउनुहोस्, होइन? Thank you Jesus. तपाईँको एकछिन सल दिनुहोस् त, तपाईँको सल दिनुहोस् त, तपाईँको यो सल चाहिँ तपाईँले ओढ्नुहोस्, एकछिन टाउकोमा ओढ्नुहोस् तपाईँले। कालो छ नि त है, यो चाहिँ बिमार अरे है, उहाँ चाहिँ बिमार, कसको बिमार अरे? उहाँको बिमार, होइन, उहाँको बिमार। अब म चाहिँ चङ्गाइकर्ता, होइन, म चाहिँ चङ्गाइकर्ता। अब उहाँलाई के छ अरे? बिमार छ, अरू टाउको दुख्दैछ अरे, पास्टर बाबु प्रार्थना गरिदिनुहोस् न भन्नुभयो। अब म प्रार्थना गर्न तयार छु। अलिक क्लोज क्लोज हुनुहोस् है ल। मैले बिब्लिकल प्रार्थना गरेँ। मैले के भने, सिधै बिमारलाई भने, दुखाइलाई भने, यीशुको नाउँमा यो छोरीको जीवनमा भएका दुखाइ, टाउको दुखाइ, बिमार, तँलाई म जा भनिकन आज्ञा गर्दछु। बिमार हो, गयो, यतिमा आएर बस्यो। अब उहाँको विश्वास चाहिँ के छ? प्रभुले निको पार्नुहुन्छ भन्ने विश्वास। कहाँ छ विश्वास? हृदयमा। अब मैले प्रार्थना गरेँ, निको हुन्छु भन्ने विश्वास गर्यो, अब सक्यो, निको हुँदैन। किन निको हुँदैन? कारण भन्नुहोस् त। विश्वास कार्यमा परिणत भएको छैन, विश्वासको कार्य भएको छैन। काम बिनाको विश्वास चाहिँ कस्तो हुन्छ अरे? मरेको विश्वास। मरेको विश्वासले काम गर्छ? जिउँदो विश्वासले काम गर्छ। त्यस कारणले उहाँको विश्वास छ, तर त्यो विश्वासलाई जिउँदो बनाउनुको लागि के गर्नुपर्छ? उहाँको दुखाइ चाहिँ अहिलेलाई गएको छ, तर दुख्नु चाहिँ दुखिरहेको छ, गइसक्यो तर पनि दुखिरहेको छ। किन दुखिरहेको छ? उहाँको विश्वास एक्टिभ भएको छैन, जिउँदो भएको छैन, होइन? विश्वास मरेको विश्वास हो। किन कार्य भएको छैन? काम बिनाको विश्वास चाहिँ मरेको विश्वास हो। अब उहाँको विश्वास, हृदयमा भएको विश्वास, बिलिफलाई अब फेथ बनाउनु पर्यो। कतिखेर फेथ हुन्छ? जब उहाँले कार्य गर्नुहुन्छ। र त्यो कार्य चाहिँ अब रोगी बिरामीलाई प्रार्थना गरेपछि कार्य चाहिँ के हो भन्दाखेरि उहाँको टाउको दुखेको थियो, टाउकोलाई हलाउनुहोस् त, तपाईँको चाहिँ, तपाईँको होइन, हलाउनुहोस्, हलाउनुहोस्। अब विश्वास जिउँदो भयो। अब।
अब यो बिरामी अब आउनु पाउँदैन, अब दुखाइ आउँदैन, सधैँको लागि दुखाइ जान्छ। तर यदि यो छोरीको विश्वास जिउँदो भएको थिएन भने मरेको विश्वास हुन्थ्यो। मरेको विश्वास भएको कारणले, काम नगरेको कारणले यो बिराम फर्केर आउँथ्यो र निको हुँदैन थियो। र बुझ्नुभयो नि? ल बस्नुहोस्। कसैको खुट्टा दुख्ने समस्याहरू छ? कोही छ भने साह्रो दुख्दै गरेको, अहिले दुख्दै गरेको, साह्रो कहिले काहीँ दुख्ने होइन, अहिले दुख्दै गरेको छ भने तपाईँ आउनुहोस्। धेरै होइन, एकजना दुईजना। तपाईँको कहिलेदेखि दुखेको?
यो भए 2 महिना जति भयो।
2 महिना। कहाँ दुख्छ? खुट्टै दुख्छ। तपाईँको
भयो 1-2 वर्ष भइसक्यो।
1-2 वर्ष। कहाँ दुख्छ? ल धेरै नआउनुहोस् न, दुईजना तिनजना ल भयो। यहाँ प्र्याक्टिकलको लागि मात्रै तपाईँ यता आउनुहोस् त, उता फर्किनुहोस्, अलि अलि ब्याक जा, अलि यता आउनुहोस्। अब मैले सिकाए अनुसार के हुनुपर्छ? पहिलो नम्बर उहाँमा निको हुन्छ भने विश्वास हुनुपर्छ। कहाँ हुन्छ विश्वास चाहिँ? हृदयमा। प्रभुले के भन्नुभयो? निको हुन्छ भने विश्वास गर्छौ? गर्छु। तिम्रो विश्वास अनुसार होस्। मेरो शक्तिले तिमीलाई निको हुनेछ भन्नु भएन, तिम्रो विश्वासले तिमी निको हुन्छ भन्नुभयो। अनि जहाँ उहाँले सेवकाई गर्दाखेरि जुन ठाउँमा विश्वास गर्नु भएन त्यो ठाउँमा चङ्गाइ नै भएन, प्रभुको कामै भएन। कुन पद हो? मत्ती 13:58 अविश्वासको कारणले शक्तिशाली काम गर्नु भएन। उहाँमा शक्ति थिएन र थियो, वरदान थिएन र थियो, तर मान्छेहरूको अविश्वासको कारणले ठुलो काम गर्न सक्नु भएन। पढिदिनुहोस् त।
अनि तिनीहरूका अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नुभयो।
अविश्वासले गर्दाखेरि तपाईँहरू सबैको विश्वास भयो भने नि यहाँ ठुलो काम हुन्छ। आमेन। है, पत्तैन भनेर सबैको त्यो अविश्वास भयो भने केही कामै हुँदैन। त्यो समूहको विश्वास कस्तो छ त्यो आधारमा प्रभुको काम हुन्छ। तपाईँहरूलाई विश्वास छ अहिले निको हुन्छ भने?
विश्वास छ मलाई, साँच्चै हो।
साँच्चै हो, झुट बोलेको होइन?
होइन।
छातीमा हात राखेर भन्नुहोस् है। हालेलुया। कति दुखे भयो अरे? दुखेको कति भयो अरे? अहिले दुखिरहेको छ? साह्रो के अलिअलि? अलिअलि त प्रार्थना नगर्दा नि हुन्थ्यो। अलिअलिको त म वास्तै गर्दैन, ए टकटकाउँदै हिँड्ने। ल अलिअलि भयो भने अहिले निको पार्नुहुन्छ भने तपाईँले विश्वास गर्नुपर्छ है। अब म प्रार्थना गर्छु हैन। कसरी प्रार्थना गर्छु? अधिकारमा प्रार्थना गर्छु। प्रभु यो आमालाई खुट्टा दुखेको छ अरे, देब्रे खुट्टा निको पारिदिनुहोस् भनेर म प्रार्थना गर्दिनँ। यो चाहिँ अज्ञानताको प्रार्थना हैन। अब मैले प्रार्थना गर्न लागेँ। तपाईँहरू विश्वास गर्नुहुन्छ? प्रभु येशूको नाउँमा राइट now यो देब्रे खुट्टा म आज्ञा गर्दछु निको भइज। हड्डी मासु छाला सिस्टम सबै रेस्टोर भइज, सबै दुखाइहरू जा यीशुको नाउँमा। Thank you Lord, thank you Lord. Be healed in Jesus mighty name. सक्यो। अब उहाँ विश्वास गर्नुभयो है। अब मैले विश्वास साथ प्रार्थना गरेँ, अधिकारमा प्रार्थना गरेँ। कसको नाममा प्रार्थना गरेँ? यीशुको नाममा प्रार्थना। अब के बाँकी रह्यो? कार्य गर्नु। अब हलाउनुहोस्। हलाउँदा हलाउँदै अब तपाईँको दुखाइ जान्छ।
हलाउनुहोस्। इमान्दारी भन्नुहोस् है, नढाँट्नुहोस् है। गयो कि गएन?
गयो। गयो।
गयो। ताली बजाएर प्रभुलाई महिमा देऊ न। ल जानुहोस्। तपाईँको कति वर्षदेखि अरे?
भयो 1.5-2 वर्ष।
1.5-2 वर्ष। वाउ, जहिले दुख्छ? आजको दिन जानेछ भने, आजको दिन निको हुन्छ भने विश्वास गर्नुहुन्छ?
अघि नै विश्वास गरिसकेँ।
तपाईँको विश्वास अनुसार होस्। दुईटा खुट्टा कि एउटा?
दुईटा खुट्टा।
दुईटा खुट्टा। प्रभु यीशुको नाउँमा यो छोरीको खुट्टा तँलाई म आज्ञा गर्दछु, निको भइजा, सबै दुखाइजा, यीशुको सामर्थ्य नाममा। Be healed right now. Every pain go. No more pain in the mighty name of Jesus Christ. हलाउन थाल्नुहोस्,
धन्यवाद प्रभु, कस्तो चिसो भएर आयो।
हलाउनुहोस्, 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 हलाउनुहोस्।
एकदम गाह्रो हुन्छ मलाई चमत्कार।
ल अब हिँड्नुहोस् त, उता हिँड्नुहोस्, यता यता उता उता गर्नुहोस् त। यो चाहिँ कार्य हो। पर्दैन दौडिनु। ल चेक गर्नुहोस्, छैन? साँच्चै हो? प्रभुलाई ताली बजाएर महिमा दिउँ। अब यदि मैले प्रार्थना गरेर छोडेको थिएँ र उहाँको विश्वास पनि थियो निको हुन्छु भन्ने, तर कार्य नगरेको भए उहाँको विश्वास कस्तो विश्वास हुन्थ्यो? मरेको विश्वास हुन्थ्यो। त्यो भएर प्रभुको सेवकहरूले लङ्गडालाई प्रार्थना गर्छ र हिँडाउँछ। हिँड्नुपर्छ, नहिँडी अन्त हिँड्ने हुन्छ? हिँड्नु चाहिँ कार्य गर्नु। अन्धालाई प्रार्थना गरेपछि के गर्छ? लुक here, यहाँ हेर, मेरो पछि पछि आउनु, अनि जता जान्छ त्यही पछ्याउनु लगाउँछ। विश्वासको कार्य हो। जब कार्य गर्नु थाल्छ अनि त्यस पछाडि आँखा देख्दैन थियो भने अलिअलि हो कि जस्तो त्यहाँदेखि राम्ररी हेर्नु थालेपछि, त्यहाँ ध्यान फोकस लगाउनु कार्य गर्नु थालेपछि, हेर्नु थालेपछि होइन, अब खोलिँदै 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 जान्छ। लङ्गडालाई प्रार्थना गरेपछि निको हुँदैन। किन भन्दाखेरि विश्वास त छ तर मरेको विश्वास हुन्छ, विश्वास जिउँदो हुँदैन। अनि काम बिनाको विश्वास मरेको विश्वास हुन्छ। त्यसकारण काम गर्नु लाउनुपर्छ। काम भनेको कार्य हो। अब बिरामीलाई गर्ने कार्य के हो? खुट्टाको समस्या छ भने अब हिँड्नु पर्यो। लङ्गडाले गर्ने कार्य के हो? हिँड्नु पर्यो। अन्धाको कार्य, अन्धालाई प्रार्थना गर्छ, अन्धालाई गराउनु पर्ने कार्य के हो? हेर्नु पर्यो। बहिरालाई प्रार्थना गरेपछि बहिराको कार्य के हो? सुन्ने अभ्यास गर्नु पर्यो, सुन्नु कोसिस गर्नु पर्यो, सुन्नु पर्यो। टाउको दुख्दैछ भने के गर्नु? हल्लाउनु पर्यो। खुट्टा दुखेछ भने के? हल्लाउनु पर्यो। जब कार्य गर्नु थाल्छ विश्वास जिउँदो हुन्छ अनि गइहाल्छ। सबैले गर्न सक्नुहुन्छ। सबै हिलर हो, सबै हिलर हो। तपाईँ आउनुहोस्। तपाईँ कति वर्ष भयो अरे?
म अहिले 70।
हजुर, होइन, दुखेको छ।
मलाई धेरै निको हुन्छ भन्ने विश्वास लाग्यो। खुट्टा दुख्ने यो कम्मर।
2-3 वर्ष भयो।
2-3 वर्ष भयो।
अहिले के छ, दुख्दैछ?
अलिअलि हल्का मात्रै, धेर छैन। मलाई अस्ति दिन
ए, अलिअलि त प्रार्थना नगर्दा नि हुन्छ हौ। ल
अहिले अलिअलि मात्रै, धेर छैन, कम्मर
ल, को प्रार्थना गर्ने उहाँको? अलिअलि मात्रै सजिलो हुन्छ निको पार्नु। ल आउनु त,
धेरै धेरै सजिलो। म त
को चङ्गाइ गर्ने? ल म भनेर आउनुहोस् न। आँट आएन के हो? कोही नआउने? ल प्रभु यीशुको नाउँमा निको हुन्छु भन्ने विश्वास छ?
निको हुन्छ भन्ने मलाई
ल, तपाईँको विश्वास अनुसार होस्। दाहिने खुट्टा हो।
दाहिने खुट्टा।
प्रभु यीशुको नाउँमा राइट ह्यान्ड, राइट लेग, दाहिने खुट्टा, म तँलाई कमान्ड गर्दछु, तँ निको भइजा। तँ खुट्टामा भएको दुखाइहरू यीशुको नाममा जा भनिकन म डिक्लेयर गर्दछु। सम्पूर्ण दुखाइलाई निकाल्दछु, निको हुने आज्ञा गर्दछु येशू ख्रीष्टको सामर्थ्य नाममा। No more pain in the mighty name of Jesus Christ. Amen. खुट्टा हलाउनुहोस्, यो मात्रै हलाउनुहोस्।
हल्का भयो, चिसो पनि भयो, एकदम हल्का चिसो लाग्यो।
हो, ल नचलाई बस्नुहोस् त।
जस्तो हुन्थ्यो।
अघिको र अहिलेकोमा कस्तो छ? नचलाउनुहोस् त अब।
अघिको र अहिलेमा धेरै फरक, धेरै कम। यो यत्रसम्म दुखेको छैन, निको भएको महसुस भयो।
साँच्चै हो?
साँच्चै।
ल ताली बजाएर प्रभुलाई महिमा। हुन्छ हुन्छ, ल बस्नुहोस् बस्नुहोस्, हुन्छ जानुहोस् बस्नुहोस्। तपाईँ पनि हो? ममाइमा नि सुरु सुरुमा मलाई पनि शङ्का शङ्का लाग्ने के, एउटा चेली थियो साह्रै दुख्दैछ भने के, बेलुका भइसकेर प्रार्थना गर्दै यही सिस्टमले प्रार्थना गरेँ, मलाई के भयो भने शङ्का भयो कि एकछिन मात्रै निको भएको होला हौ, भोलि त भए उस्तै हुने हो।
आनन्द है, हल्का।
अनि भोलि बिहान आयो, निको भयो कि भएन, साँच्चै भयो कि बित्थामा भयो कि। भोलि बिहान आयो कि त्यही चर्चमा, त्यही नजिकै थियो, हामी त्यहीँ बसेको। भोलि बिहान आएर त्यो चेली आयो, साह्रै दुखेको भन्दै थियो, प्रार्थना गरेपछि निको पनि भएको। भोलि बिहान आएर आयो अनि सोधे, नानी तपाईँको त्यो खुट्टा निको भएको अहिले कस्तो छ? पास्टर बाबु हिजै निको भएको, अहिले त छँदै छैन भनेर। यो किन हुन्छ भन्दाखेरि बिब्लिकल प्रिन्सिपल, तपाईँ र हामीमा जो अभिषेक छ भने नि, हामी त परमेश्वरको छोराछोरीहरू, हामी अलौकिकमा हिँड्ने मान्छेहरू। जब प्रार्थना गर्छौँ अलौकिक कुराहरू हुन्छ, हिलिङ हुन्छ, डेलिभरेन्स हुन्छ, मिराकल्स हुन्छ। मात्र हामीले तरिका नजानेको, प्रार्थना गर्नु नजानेको र विश्वास नभएको कारणले मात्रै नभएको। त्यसकारण हामी सबै परमेश्वरको सन्तान, प्रभुको छोराछोरी। प्रभुको छोराछोरीले गर्दैन भने कसले गर्ने हो त? परमेश्वरको के अरे छोरा, परमेश्वरको छोरी। वाउ भन्नुहोस् न, परमेश्वरको छोरा, परमेश्वरको छोरी। त्यस कारणले गर्दाखेरि परमेश्वरको छोरा, परमेश्वरको छोरीलाई स्वर्ग र पृथ्वीको अधिकार दिएको छ। रोग निको पार्ने अधिकार दिएको छ, भूत निको पार्ने अधिकार दिएको छ, परिस्थिति सामना गर्ने अधिकार दिएको छ, मरेको मान्छे जीवित पार्ने अधिकार दिएको छ। कुन खुट्टा दुखेको छ तपाईँको? दाहिने। अलिअलि केही साह्रो दुखिरहेको छ? साह्रै 10 वर्षदेखि। त्यता नै अलिअलि दुख्दैछ। ए, अहिले निको हुन्छ भन्ने विश्वास छ? तपाईँको विश्वास अनुसार होस्। प्रभु यीशुको नाउँमा यो छोरीको खुट्टामा पक्रेको दुष्ट अन्धकारको शक्ति, कसैलाई क्षमा दिनु बाँकी छ?
मैले सम्झे जति सबैलाई बिर्सिदिएँ।
कसैप्रति तितोपन छ?
अहिले छैन।
यीशुको नाउँद्वारा यो खुट्टामा भएको सम्पूर्ण दुखाइ ल्याउने दुष्ट अन्धकारको शक्ति आज जानेछस्। आज तेरो शक्तिलाई म तोड्दछु। जुवाहरू भाँचिएको छ, रोग बिमारको जुवा साङ्लाहरू भाँचिएको छ।
साङ्लाहरू चुडेको छ, जुवाहरू भाँचेको छ, येशू ख्रीष्टको सामर्थ्य नाममा right now be free. Completely म हिलिङलाई बोल्दछु। Never come back. Leave right now. हड्डी, मासु, छाला सबै रेस्टोर भएको घोषणा गर्दछु। कम्प्लिटली शिरदेखि पाउसम्म म चङ्गाई र सुस्वास्थ्य बोल्दछु येशूको सामर्थ्य नाममा। आमेन। उठ्नुहोस् ल, अब यहाँदेखि कुद्नुहोस् ल, म जस्तै। ल भयो, ल यता आउनुहोस् त, चेक गर्नुहोस् अब। छैन?
छैन।
कति वर्षदेखि अरे? 10 वर्षदेखि। 100 वर्ष नि किन नहोस्, केही फरक पर्दैन। त्यही भएर मान्छेहरू निको नभएको चाहिँ विश्वास नभएर, तरिका नभएर मान्छेहरू जब समस्या हुन्छ दबाई खानु जान्छ हैन, अपरेसन गर्छ, पैसा यति बुझाउँछ, भएभरको पैसा, डाक्टरहरूको पनि डाक्टर साथमै बोकेको छ है। त्यही पनि सिद्धैमा निको पार्नुहुन्छ प्रभुले। डाक्टरहरूको डाक्टरलाई छोडेर यो संसारको डाक्टरकोमा गएर पैसा फ्याल्छ निको हुनुको लागि, अनि डाक्टरको डाक्टरलाई चाहिँ विश्वास गर्दैन। त्यो भएको कारणले हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर, डाक्टरहरूको डाक्टर, तर झाँक्रीहरूको झाँक्री चाहिँ होइन। एउटाले प्रार्थना गरेछ कि प्रभु तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, तपाईँ डाक्टरको डाक्टर, झाँक्रीहरूको झाँक्री भन्दो रहेछ। डाक्टरहरूको डाक्टर हो, प्रभुहरूको प्रभु चाहिँ हो, तर झाँक्रीहरूको झाँक्री चाहिँ होइन। हुन्छ, धन्यवाद। अब अझै प्रार्थनाको एउटा रहस्य म तपाईँलाई, चङ्गाइको प्रार्थनाको अझै एउटा रहस्य म तपाईँलाई बताउँछु है। दुईजना आउनुहोस् ल, दुईजना इक्जाम्पलको लागि आउनुहोस्, अगाडि हुने नि आउनुहोस् न। यसो अलिक अगाडि जानुहोस्, होइन होइन, यता अघि पछि गर्नुहोस्। के गरौँ, अलिक बिर्सिँदैछु क्या मैले। अझै एकजना चाहिन्छ जस्तो लाग्यो, तपाईँ आउनुहोस् त। होइन, जहाँ बसे पनि। अलिक बिर्स्यौ मैले। बस्नु, लाइन लागेर बस्नु। कन्फ्युज भयो। ल, विश्वासमा सुरु गरेर नि आउँछ कि होइन? एकछिन तपाईँ ल, तपाईँ यता फर्किनुहोस् त, यता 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 यता, अनि यहाँ सिधा फर्किनु, उहाँ सिधा। उहाँ चाहिँ बिरामी अरे है, उहाँ बिरामी, उहाँ चाहिँ प्रार्थना गर्ने मान्छे, चङ्गाइकर्ता अथवा छुटकाराकर्ता। छुटकारा गर्ने चङ्गाइ गर्ने त प्रभु हो, तर माध्यम भनौँ न, यसरी बुझौँ। तपाईँले जस्तै बिरामीलाई प्रार्थना गर्नुभएको छ कहिलेकाहीँ, ल एकछिनको लागि उहाँलाई प्रार्थना गर्नुहोस् ल। अनि तपाईँको गरेको प्रार्थनाद्वारा म त्यो पोइन्टलाई पक्रिन्छु अनि त्यहाँबाट म यहाँ बुझाउँछु, व्याख्या गर्छु। सपोज उहाँलाई टाउको दुख्ने बिमार छ अरे, ल कसरी प्रार्थना गर्नुहुन्छ अघि सिकाए अनुसार गर्नुहोस् त। अघिको सबै नियमलाई फलो गर्नुहोस्। ल होइन, बिस्तारो गर्नुहोस्। उहाँहरूले सुन्नुपर्छ नि त।
दुईजनाको कान दुईजनाको कान।
तपाईँलाई समस्या भयो भने तपाईँ यता आउनुहोस्, तपाईँ आउनुहोस्।
विश्वास गर्नुहुन्छ नि? पुरै तपाईँको विश्वास अनुसार भएको होस्, तपाईँको विश्वास अनुसार भएको होस्।
अलिक सुन्ने गरेको
Name of the Jesus, yes, hallelujah. येशूको नाउँमा पिता प्रभु, यो छोरीको पिता प्रभु जुन समस्या छ, यो टाउको दुख्ने पिता प्रभु, म अहिले नै घोषणा गरेर येशूको नाउँमा यो टाउको दुखाइलाई म रद्द गर्दछु, निस्किजा येशूको नाउँमा। Hallelujah, yes, hallelujah, hallelujah, yes.
ताली दिनुहोस् न उहाँलाई। उहाँको प्रार्थना गराइ मलाई एकदम ठिक लाग्यो है। तर एउटा कुरा उहाँले ठिकै छ, तर पनि एउटा कुरा बुझिराख्नुपर्ने, ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, बिरामीलाई प्रार्थना गर्दा तपाईँ सबै चिच्याएर प्रार्थना गर्नुहोस् या बिस्तारो प्रार्थना, एउटै हो। भूत आत्मालाई तपाईँले निकाल्दा येशूको नाम जा भनेर कराउनुहोस् या येशूको नाममा जा भन्नुहोस्, होइन, केही फरक पर्दैन। अलिकति अलिक धेरै इमोसनमा गएर अलिक कराउनु भयो होइन, अब बिस्तारो गर्दा नि हुन्छ भनेको ठिकै छ, कराउँदा नि हुन्छ, बिस्तारो गर्दा नि हुन्छ, यो सबैले बुझिराख्नुपर्छ, ठिक छ। अर्को कुरा जुन मैले भन्नु खोजेको थिएँ त्यो टक्कै नजानेर भए पनि यो बहिनीले गरेकी छिन्, अहिले म भन्छु। तर यो बहिनीको पोइन्टलाई अहिले म बताउँछु। एकछिन तपाईँ यता आउनुहोस् र एकजनाको प्रार्थनाद्वारा म त्यो पोइन्टलाई म लिन चाहन्छु। को चाहनुहुन्छ आउनुहोस् त, प्रार्थना गर्नु। उहाँको अलिक घाँटीले भएन अरे, कि सक्नुहुन्छ बिस्तारै प्रार्थना? ल आउनुहोस् त एकजना। ल ल ल, उहाँले जसरी प्रार्थना गर्नुभयो त्यही तरिकाले तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, अघि सिकाएको अनुसार। तपाईँले चाहिँ एकदम ध्यान दिने है, होइन, यो पोइन्टहरूलाई बोल्दै गरेको।
तपाईँ निको हुन चाहनुहुन्छ? प्रभु येशू ख्रीष्टको नाउँमा टाउको दुखेको सबै रोगहरू निको भएको म घोषणा गर्छु। येशूको नाउँमा निको भइजा।
खै आमेन भन्नु।
आमेन।
आमेनै छैन, एउटा आमेन छैन। एउटा के पत्ता लगाउनु भयो उहाँमा? हजुर, एउटा तपाईँले नसोचेको एउटा पोइन्ट छ जुन मैले सिकाउनु खोजेको, ट्याक्कै त्यो पोइन्टमा आएको छ। होइन, घोषणै गर्नुभयो, ठिक छ, सबै ठिक छ। सुन्नुहोस्, उहाँले के गरिन् भने, कसरी प्रार्थना गरिन् भने, तपाईँले नसोचेको पोइन्टलाई म तपाईँलाई देखाउन चाहेको अब म भन्दैछु। उहाँले कसरी प्रार्थना गरिन् भने, सिधै टाउकोमा हात राखिन्, अनि त्यहाँदेखि होइन, त्यहाँदेखि यीशुको नाउँ लगाएर त्यहाँदेखि प्रार्थना गरिन्। भनेदेखि तपाईँलाई थाहा थिएन नि त, होइन? सिक्दै गरेको। उहाँले कसरी प्रार्थना गरे? उहाँले चाहिँ नजानेर प्रभु येशूको नाउँमा म प्रार्थना गर्छु भनेर आत्तिएर भन्नुभयो, होइन? पहिला येशूको नाउँ लगाउनु, अनि त्यहाँदेखि छ्याप्पै हात राख्नुभयो। प्रार्थना गर्ने तरिका उहाँको पनि ठिक छ, उहाँको पनि ठिक छ, तर हात राख्ने तरिकामा उहाँ र उहाँमा भएको समस्याको भिन्नता छ, हात राख्ने कुरामा भिन्नता छ। पहिला उहाँले के गर्नुभयो? प्रभु येशूको नाउँ लगाएर बिरामीलाई हात राख्नुभयो। हात राख्नु समस्या हो? मेरो नाउँमा बिरामी हात राख्नेछौ र बिरामी निको हुनेछ। बाइबलिक हो कि होइन? हेलो, सिक्दै हुनुहुन्छ? मजा आउँदैछ नि? ल, तपाईँलाई तीनजना चाहिन्छ जस्तो लागेको थियो, तर चाहिएन। म अलिक कन्फ्युज भएको रहेछु। उहाँले चाहिँ कसरी प्रार्थना गर्नुभयो भन्दा नजानेरै हो, तर अलिकति होइन आफ्नो तरिकाले अलि आत्तिएर पनि होला। प्रभु येशूको नाउँमा, प्रभु येशूको नाउँमा म प्रार्थना गर्छु भनेर त्यहाँदेखि प्रभु येशूको नाउँ लगाएर हात राख्नुभयो। राम्रो गर्नुभयो, जानेर होस् नजानेर होस्। तर उहाँले कसरी प्रार्थना गर्नुभयो? सिधा आएर हात राख्नुभयो, अनि त्यस पछाडि उहाँले के गर्नुभयो? निको भइजा, येशूको नाम चङ्गाई घोषणा गर्छु भन्नुभयो। त्यहाँदेखि आमेन चाहिँ बिर्स्यो, होइन? ठिकै छ, अनि बिर्सिनु हुँदैन, अबदेखि प्रार्थना ठिकै छ। अब चाहिँ यहाँको मेन समस्या चाहिँ म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि, अब चाहिँ एकजना चाहियो जस्तो लाग्यो। अब चाहिँ आउनुहोस् त। हो रहेछ, तिनजना चाहिने रहेछ। तपाईँ पछाडि आउनुहोस् त। होइन, तपाईँ अगाडि आउनुहोस्, तपाईँ पछाडि आउनुहोस्। ल, अब अलि अलि ब्याक आउनुहोस्, अलि उता आउनुहोस्। उहाँ चाहिँ सपोजको लागि चङ्गाइकर्ता, उहाँ चाहिँ है, चङ्गाइकर्ता होइन, उहाँ चाहिँ पवित्र आत्मा अथवा येशू। चङ्गाइकर्ता त को हो? खासमा येशू हो नि त, होइन? हो कि होइन? परमेश्वर हो। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ चङ्गाइकर्ता हो। अब उहाँले गरेको प्रार्थना अनुसार चाहिँ, होइन, अब तपाईँ यता आउनुहोस् त, अगाडि आउनुहोस्। के गर्नुभयो? यता, यता, यता अगाडि आउनुहोस् त। तपाईँ पछाडि आउनुहोस् न। उहाँ चाहिँ को हो? परमेश्वर हो। परमेश्वर चङ्गाइकर्ता, उहाँ चाहिँ चङ्गाइकर्ता। अब उहाँले उहाँको प्रार्थना अनुसार सिधै पवित्र आत्मालाई पछाडि राख्नुभयो, चङ्गाइकर्तालाई चाहिँ उहाँ अगाडि बढ्नुभयो। उहाँ बाठे भएर चङ्गाइ गर्न अगाडि जानुभयो। कुरा बुझ्दै हुनुहुन्छ? किन भन्दाखेरि सिधै हात राख्नुभयो, येशूलाई अगाडि बढाउनु भएन। येशूको नाउँ लगाउनु चाहिँ येशूलाई अगाडि लगाउनु हो। कुरा बुझ्नुभयो नि? पहिला उहाँले हात राख्नुभयो भनेपछि उहाँ आफै चङ्गाइकर्ता भएर अगाडि बढ्नुभयो। चङ्गाइकर्तालाई वास्तवमा उहाँभित्र भएको चङ्गाइकर्तालाई पछाडि राख्नुभयो। अब उहाँले चाहिँ के गर्नुभयो अरे? तपाईँ यता आउनुहोस् त। उहाँ चाहिँ को हो अरे? हाँ? परमेश्वर। परमेश्वर। अब प्रभु येशूको नाउँमा भन्नु बित्तिकै चाहिँ, प्रभु येशूको नाउँमा भन्नु बित्तिकै चाहिँ प्रभु येशू अगाडि पर्यो, येशूलाई अगाडि लगायो। कुरा बुझ्नु नि? प्रभु येशूको नाउँमा पहिला लगाएर त्यहाँदेखि उहाँले हात राख्नुभयो। मतलब उहाँको हात यहाँ भन्नु, तपाईँ यहाँ अगाडि आउनुहोस् न। त्यसो भएपछि परमेश्वरलाई अगाडि राख्नुभयो। प्रभु यीशुको नाउँ भन्नु बित्तिकै चाहिँ चङ्गाइकर्ता खासमा मान्छे पछाडि, परमेश्वर अगाडि। तर पहिला हात राख्यो, यीशुको नाउँ नभनिकन सिधै हात राख्यो मान्छे अगाडि। त्यसकारण हामी कहिले पनि निको बनाउन सक्दैनौँ। निको बनाउने परमेश्वर हो। त्यसकारण चङ्गाइकर्ता यीशु हो। त्यसकारण यीशुको नाउँ अगाडि हुनुपर्छ। छुटकाराकर्ता, चङ्गाइकर्ता, यो प्रिन्सिपललाई हामीले जान्यो भने अझ प्रभावकारी हुन्छ भने बुझ्नुभयो नि? ल हुन्छ, तपाईँहरू बस्नुहोस्, एकजना बस्नुहोस्, एकजना यहाँ होइन, ल यता यता बस्नु। उहाँ बिरामी हो, मैले प्रार्थना गर्नु बित्तिकै सिधा गएर हात नराख्ने भनेको के, सिधा हात नराख्ने। त्यो सिधा हात राख्यो भने आफू अगाडि यीशु पछाडि। कुरा बुझ्नुभयो नि? यीशुको नाउँ नै यीशु हो, हो कि होइन? यीशुको नाउँ नै चङ्गाइकर्ता हो। हामीले चङ्गाइ गर्ने कसको नाउँमा? यीशुको नाउँमा। त्यसकारण यीशु अगाडि, यीशुको नाउँ अगाडि लाउनु भनेको यीशुलाई चङ्गाइ गर्नु अगाडि लगाउनु हो। हामी चङ्गाइकर्ता माध्यम मात्रै हो, चङ्गाइकर्ता यीशु हो। त्यसकारण यीशुको नाउँ नै काफी छ। यीशुको नाउँ लगाउनु बित्तिकै यीशुले निको पार्ने, यीशुको नाउँले निको पार्ने हो। किनभने यीशुको नाउँमा शक्ति छ, सामर्थ्य छ। यीशुको नाउँमा मात्रै निको हुने हो। तर म आफै पाठे भएर पहिल्यै होइन हात राखेँ अनि यीशुको नाउँ लगाउने, यीशु पछाडि म अगाडि, यो भन्नु खोजेको। हुन्छ, धन्यवाद, बस्नुहोस्। यो प्रिन्सिपललाई पनि तपाईँहरूले फलो गर्नुभयो भने प्रभावकारी हुन्छ। अब अर्को कुरा, तपाईँहरू तिनजना उठ्नुहोस् त, तिनजना। तपाईँ पनि एकछिन हो त्यहाँ बसेर उभिदिनुहोस्, तपाईँ पनि उठिदिनुहोस्, हो त्यहीँ उठिदिनुहोस्, केही गर्नु पर्दैन, अप्ठ्यारो केही छैन। अब उहाँ त चारजना मात्रै उठ्यो, बिरामीहरू धेरै छ अरे होइन, बिरामीहरू धेरै छ अरे। अब मैले प्रार्थना गर्दाखेरि सबैलाई यीशुको नाम, यीशुको नाम, यीशुको नाम लगाउनु पर्दैन। र बुझ्नुभयो नि? वान्स एकचोटि यीशुको नाम लगाउनुहोस् अनि पर्दैन। त्यही नाउँद्वारा सबैलाई प्रार्थना गर्दा हुन्छ। कुरा बुझ्नुभयो नि? तर अब लगाउँदा नि केही फरक पर्दैन, तर एकचोटि यीशुको नाउँ लगायो भने हुन्छ। जस्तै सुरुमा प्रार्थना गर्दा चाहिँ सबैलाई चङ्गाइको प्रार्थना गरेको, तर सुरुमा चाहिँ यीशुको नाउँ लगाउने, प्रभु यीशुको नाउँमा म प्रार्थना गर्दछु भनेर हात राख्ने, चङ्गाइको घोषणा गर्दछु। उहाँलाई यीशुको नाउँ लगाएर चङ्गाइको प्रार्थना गरेँ, त्यहाँदेखि ठ्याक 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 be healed, be healed, be healed भनेर हामीले चङ्गाइको डिक्लेयर गर्न सक्छौँ। यीशुको नाउँ, यीशुको नाउँ भनेर घोषणा गरिबस्नु पर्दैन। अब अभिषेक गर्दाखेरि पनि सुरुमा चाहिँ यीशुको नाउँद्वारा म यो छोराछोरीको लागि अभिषेकको लागि प्रार्थना गर्दछु प्रभु यीशुको नाउँमा भनेर यीशुको नाउँ लगाएर अनि मात्रै हात राख्ने। त्यहाँदेखि यीशुको नाउँ लगाउनु पर्दैन। ठ्याक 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 होइन, सबैलाई काम हुन्थ्यो। बुझ्दै हुनुहुन्छ नि? यो नियमहरू मात्रै सिकाएको, प्रिन्सिपलहरू। हुन्छ, बस्नुहोस्। तपाईँहरूको ब्रेकको समय पनि खाइदिएँ कि क्या हो जस्तो लाग्यो।